दाइलाई समाउने, दाइले भाइलाई समाउने भएपछि दुइटै।
स्कुलबाट आउने क्रममा चारजना विद्यार्थीहरू आउँदै थिए।
अब देख्ने बित्तिकै म त आत्तिएर छिटो पसेर निकालिहालेँ।
बेहोस आइथियो कि
भित्र लिएरै लिएर माटो खनेको हो, बिग्रेको इँटा यता धकेलेको फालेको हो।
भनेको माटो बिग्रिएको इँटाहरू फाल्ने ठाउँ
तैरिरहेको थियो।
एउटा देखेको थियो, एउटा चाहिँ देखेको थिएन। खोजेर यसरी खोज्दै गएको अनि भेटायो, भेटाएपछि निकालेर पाखामा राख्यो।
जुत्ता चाहिँ त्यहाँ खोलेर चाहिँ एक भाइले चाहिँ यतातिर कतातिर खोलेको थियो।
फास्ट आएर एकदम छिटो आएर यहाँ आएर बच्चा निकालेको हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 2 जामुने स्थित इट्टा भट्टीको पोखरीमा डुबेर एकै परिवारका दुई बालकको मृत्यु भएको छ। पोखरीमा डुबेर जामुने निवासी कृष्णबहादुर शाहीका छोराहरू 7 वर्षीय सुन्दर शाही र 4 वर्षीय किस्मत शाहीको मृत्यु भएको हो। जामुने स्थित माछापुच्छ्रे इट्टा भट्टीले इट्टा बनाउनका लागि माटो निकाल्ने क्रममा भएको घाल्टोमा पानी भरिएर बनेको पोखरीमा मंगलबार दिउँसो पौडी खेल्ने क्रममा ती दुई दाजुभाइ डुबेका हुन्। पोखरीमा डुबेका ती बालकको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिए।
यो कहाँबाट आएको पानी हो?
यो पानी आकाशी पानी हो सबै।
यो जम्मा भएको आकाशे पानी।
जो आकाशी पानी पनि जम्मा हो। यो नाली काटेर उतापट्टि पठाउने के अरे भल पानी।
ए,
अब यहाँ सानो डुबुल्को थियो, यहीँ नै
यो तिनीहरू मात्रै खेलेको, अरू पनि खेल्छ यहाँ पौडी?
तिनीहरू मात्रै, कोही पनि खेल्ने पनि थियो
अरू त्यस्तो केटाकेटीहरू छ यहीँ है?
यहीँ नै।
कहाँनिर थियो त्यो उत्रेको चाहिँ?
कहाँनिर तिमीले निकालेको यहीँ बिचमै
हजुर, बिचमा।
हजुर,
आज त पानी त बढ्यो।
अर्को चाहिँ कता तलपट्टि
सँगै थियो, एउटा अलिक तल थियो, एउटा अलिकति माथि।
एउटा उत्रिसकेको थियो।
यहाँ त देख्यो, देखेपछि अनि म त आत्तिएर पसिहालेँ। पसेर सानोलाई निकालेँ, यहाँ पाखामा राखेँ।
के भन्थे खास, किन त्यो दुवैजना चाहिँ किन पसेर छन् त? तपाईँलाई यहाँ हिजो केही भनेको थियो कसैले?
त्यो थाहा भएन कसरी पसेँ के गरेँ,
अथवा एउटा हाम फालेर अर्को बचाउन जाँदा पऱ्यो कि अथवा भन्नु खोजेको?
त्यस्तै हुनसक्छ।
त्यस्तै हुनसक्छ। अब
अड्कल त भयो, अब कसैले केही देख्ने बच्चाको कुरो भयो, देख्ने कुरो भयो।
अनि त्यहाँ चारजना थियो भने जस्तो दुईजना चाहिँ
चारजना सानो बच्चा
साना बच्चा
भन्नाले दुईजना त पौडी खेल्यो, दुईजना खेलेन।
नर्सरीमा पढ्ने,
त्यो देखेकाले यसो बोल्न सक्ने थिएन। कहाँ छन् ती के यसो
स्कुलले कता घरमा सानो सानो बच्चा थियो, सँगै चारजना आएका हुन् भन्ने कुरो।
कति कति वर्षका अरे?
त्यो 4-5 वर्षकै होला।
4 लाख
यहाँ डुबेका
डुबेका एउटा 7 वर्ष, एउटा 4-5 वर्षको,
4 लाख 7 4 4।
कति कतिमा पढ्ने रहेछन्?
5 वर्ष। कति हो के के थाहा, युकेजी र नर्सरी सानै।
नर्सरी युकेजी।
एक भाइले चाहिँ जुत्ता सानो सानो जुत्ता यहीँ खोलेर यहीँ पसेर रहेछ क्या, ऊ चिप्लेको ठाउँ पनि छ।
ए हजुर,
अनि चिया त्यस खेल्दै खेल्दै उता गयो कि बा के गरेर फेरि निस्केर बा यतातिर गयो कि।
यो खाल्टो के हो यो?
यो माटैको हो। यो हाम्रो माटो त्यो पोखरीमा बिग्रिएको इँटाहरू जम्मा गरेर सानो खाल्टो हो।
बच्चाहरू स्कुलबाट आउँदाखेरि बसेको
स्कुलबाट आउने क्रममा चारजना विद्यार्थीहरू आउँदै थिए। चारजना मध्येमा दुईजना अलि अगाडि आउँदै थिए, दुईजना पछि दुईजना आउँदा लगभग पछि त्यति मेसो भएन। अनि त्यहाँभन्दा अलिकति ठुलो 13 वर्षको बच्चा फेरि पछाडि आउँदै थियो। उसलाई तिनीहरू दुईजनाले भनेछन्, यहाँ किस्मत र के नाम सुमन सुन्दर, किस्मत र सुन्दर यो पोखरीमा पऱ्यो भन्ने कुरो भनेछन् ती दुईवटा सानो सानो बच्चाले।
सुन्दर।
अनि त्यसपछि त्यो ठुलो आएर हेरेछ, हो रहेछ भनेर दौडिँदै गयो। यति दौडिएर गयो कि गएर वर्तमान चौधरीलाई उसले भन्यो, त्यो बच्चा पऱ्यो अङ्कल भनेछ त ऊ छिटो टाइममा थियो, ऊ एकदम दौडिएर फास्ट आएर एकदम छिटो आएर यहाँ आएर बच्चा निकालेको हो।
चौधरी भन्नाले उहाँ चाहिँ हजुर।
उहाँ नै हो वर्तमान चौधरी।
ए
कति बजेतिरको समयमा?
ल 1:30 बजे,
1:30 बजीतिर।
दिउँसो हिजो
हजुर, दिउँसोको
हजुर
भनेको हिजो 17 गते
17 गते
गतेहरू थाहा भएन।
हो, 17 गते हो,
दिउँसो 1:30 बजे।
हजुर, 1:30 बजीतिर दुगुर्दै बोलाउनु गयो।
1:30 बजेको।
बोलाउनु गएपछि अङ्कल तपाईँ पौडी खेल्न जानुहुन्छ कि नै भन्यो। अनि किन भने म, अनि त्यहाँ बच्चाहरू डुबेछन् छिटो जाऊँ न भन्यो। अनि डुब्दै आएर हेरेको त बच्चा देख्यो अनि पसेर निकाल्यो।
तपाईँलाई चाहिँ कसले भन्यो?
त्यो आशिष साई भन्ने
आशिष साईले
बच्चाले।
ए, अनि त्यो बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म त उतै बाहिरै काम गर्ने ड्युटीमा थिएँ उता।
अनि तपाईँ आएपछि चाहिँ अनि
आएपछि देख्यो अनि बच्चा देखेपछि अनि पसेर निकालेको।
कस्तो थियो हिलो त्यहाँ तल?
हिलो त पुरै गाडिन्छ यार खुट्टै।
तपाईँले त सुरुमा त पसौँ नपसौँ पनि त भयो होला नि त।
अब देख्ने बित्तिकै म त अब आत्तिएर छिटो पसेर निकालिहालेँ
लुगासहितै गयो नि।
बाहिर देखिरहेको थिएँ।
लुगैसित। हजुर,
केटाकेटीहरू तैरिरहेको थियो
एउटा देखाएको थियो, एउटा चाहिँ देखाएको थिएन।
एउटालाई चाहिँ खोजेर निकाले पछि।
खोजेर यसरी खोज्दै गएको अनि भेटाएको, भेटाएपछि निकालेर पाखामा राख्यो।
लगभग अलि अन्दाजमा डुबेको कति समयपछि तपाईँले थाहा पाउनु भयो?
समय थाहा भएन हेर, केटा बोलाउन गएको र कतिखेर डुबे थाहा भएन।
अब खबर पाउन साथ एक मिनटमै आइपुग्यो होइन र?
खबर पाउने बित्तिकै दौड्दै आएर। हजुर,
खास हिजो किन त्यति चाँडो आएछन् बच्चाहरू?
जाँच छ अहिले।
यो अहिले जाँच छ, परीक्षा सकेर आएको हो।
परीक्षा सकेर आएका उनीहरू।
दुवैजनालाई निकालेको चाहिँ तपाईँले निकालेपछि अब खबर गर्ने अथवा के गर्नुभयो?
हजुर, मलाई नम्बर पनि थिएन हेर।
निकाल्ने बित्तिकै बच्चा डुब्यो भने बित्तिकै हामी अफिसमै थियौँ, हामी दौडिँदै आइयो नि सबै।
तपाईँको यहीँ घर चाहिँ
हजुर यहीँ
तपाईँले दुवैजनाको बच्चाको चाहिँ लास चाहिँ निकाल्नु
हजुर, निकाल्यो हेर, अब लास छ छैन भन्ने थाहा भएन, निकालेर राख्यो।
छ भन्ने हामीलाई अनुमान थोरै, हामी तुरन्तै एम्बुलेन्स बोलाएर पठाएको।
अब
भने धड्कन चल्ने अथवा अलिअलि केही यहाँ अलिअलि यसो हेर्नुभयो कि भनेर सास चलेछ छैन भनेर
सास त हेरेन यार।
तपाईँहरूले यहीँ भन्नुभयो नि त। निकालिसकेपछि एम्बुलेन्स बोलाउनुभन्दा पहिला चाहिँ के गर्नुभयो?
लगभग हामीले निकालेपछि पेट अठाउनेदेखि लिएर पानी खाएको छ भने पेटबाट जान्छ, पेट अठाउनेहरू गरियो कि त्यसले गर्दा
त्यो बेलासम्म हुन्छ नि तपाईँहरूले त्यो बेलासम्म अलिअलि सास छ भने जस्तो त्यो थियो
हलचल केही थिएन।
पानीभित्र नै
लगभग उत्रिएपछि त्यस्तो केही अड्कलका पाउनै सकिएन हामीले, हतार हतारमा।
भनेको लगभग तपाईँहरूले त्यति बेला नै अब छैनन् बच्चाहरू भन्ने चाहिँ भयो होला।
मनमा त अब छ कि भन्ने अड्कल थोरै केही मात्रामा 10% आश चाहिँ हामीमा थियो।
त्यो उहाँको बाबामा चाहिँ कहाँ हुनुहुँदो रहेछ त्यति बेला?
बुवा चाहिँ घरमै भन्ने कुरो बुझिएपछि आमा चाहिँ मेलामा
ए वरिपरि नै कि?
धान काट्ने नजिकै।
अनि खबर गर्नु कसले कसरी गर्नुभयो?
खबर भयो, थाहा भयो होला पछि फोन
पछि फोन गरेर बोलाएपछि पूर्ण साई आएर डोजर लिएर आउनुभयो। अनि आउने बित्तिकै ल ल फोन गर्नु पऱ्यो भन्नुभयो, फोन गर्नुभयो। अनि फोन गरेपछि फोन गर्ने बित्तिकै आमा आउनुभयो बच्चाको।
तपाईँ चाहिँ यो उको कम्पनीको
कम्पनीको हामी
अथवा अब तपाईँहरूको पनि एउटा जिम्मेवारी क्या, यो राख्दाखेरि केटाकेटीहरू पर्ने भयो भन्ने तपाईँहरूले चाहिँ अब के सोच्नु भएको छ?
हजुर। अब चाहिँ हामीले यो चाहिँ यस्ता खाल्टाखुल्टीहरू हामी नराख्ने। लगभग काम गरिसक्यो, कामको क्रममा त कति माटो खन्ने कामै हो हाम्रो यो इँटाको। अब यसलाई चाहिँ माटो खनिसकेपछि यसलाई पोरिदिने, यस्ता खाल्टाखुल्टी अब नराख्ने बच्चाहरू।
यो ठाउँ चाहिँ तपाईँ कम्पनीकै एरियामा पर्छ नि होइन?
कम्पनीको एरिया हो
यो भित्रमा सुरक्षाको जिम्मा त तपाईँहरूले पनि केही जिम्मा त
यो, छ हामीलाई पनि जिम्मेवार छ। अब बच्चाहरू प्राय हाम्रो कामदारहरूको सबै श्रमिकहरू बच्चाहरू यहीँ स्कुल पढ्ने, यहीँ खेल्ने हुन्छ। यिनीहरूको अब सुरक्षाको लागि हामीले यस्ता अहिलेसम्म घटना घटेको थिएन कहिले पनि। यो अन्जानमा अब यस्तो भएको हो। यो
पहिलोचोटि हो यो यत्रो खाल्टो यहाँ देखिएको कि पहिला नै हुन्थ्यो?
पहिला हुन्थेन यस्ता खाल्टाहरू प्राय।
अब मैले भन्न खोजेको यो खाल्डो छ, पानी जमी छ भनेपछि अथवा बच्चा त्यहाँ नजाऊ भन्ने अथवा त्यहाँ यहाँ बार लगाइदिने अथवा मान्छे अलिकति नजर राखिराख्ने त जिम्मा तपाईँहरूको पनि हुनुपर्ने होइन?
हुन्छ हो, हाम्रो जिम्मेवार त हो। अब यसमा चाहिँ अब खाल्टो सामान्य भयो, यस्तो घाँसमा त्यस्तो होला भन्ने हामी सोचेको पनि थिएन।
यो त नसोचेकै भयो।
नसोचेकै भयो।
ठिकै छ। यो कहाँनिरबाट हाम फालेछ?
यतैतिर बाह्र हेर्नु न, डोब पनि छ। त्यो पेन्सिलहरू, पेन्सिल चाहिँ ऊ त्यहाँ थियो क्या, यो एकजना फुच्चेको करिब करिब पेन्सिल तपाईँको यहाँ कति भने 4.5 फिट, 4 फिट 3 इन्चीमा थियो कि पेन्सिल।
सुन्दर।
यतैतिर कतातिर थियो, यतैतिर।
ए त्यहाँबाट यता बाहिर?
अनि त्यो पेन्सिललाई पनि ओहो त्यहाँ 4 फिट 4 फिट 3 इन्ची भन्थ्यो हिजो नाप्दाखेरि।
पानीमा थियो हेर, पानीमा चाहिँ म पाखामा फालिदिएको।
पेन्सिल पानीमै थियो।
पानीमै थियो है। अनि जुत्ताहरू चाहिँ भएको त्यहाँ, जुत्ता त्यहाँ भएको।
कपडा सिद्ध थिए बच्चाहरू,
कपडा स्कुलको युनिफर्ममै डुब्यो,
ड्रेसमै थियो है।
जुत्ता चाहिँ त्यहाँ खोलेर चाहिँ एक भाइले चाहिँ यतैतिर कतातिर खोलेको थियो क्या।
यहाँ खोलेको थियो बिच मान्छेले
दुई भाइकै जुत्ता खाली थियो।
दुइटैको जुत्ता चाहिँ खाली, जुत्ता चाहिँ नभिजाउने भनेर रहेछ क्या तिनीहरूले।
कपडा नखोलिकन आम फालेछ।
हजुर, कपडा नखोलेको।
पहिले भाइ चाहिँ गयो जस्तो लाग्यो शङ्खामा, अब त्यो भाइलाई बचाउँछु भन्दाखेरि दाइ पनि अब भाइले दाइलाई समाउने, दाइले भाइलाई समाउने भएपछि दुइटै ऊ भयो क्या।
भन्ने पहिला भाइ हो, भाइलाई बचाउँछु भन्ने, दाइ जान सक्ने भन्ने मान्यो।
के अरे कति गहिरो रहेछ यो?
यो
4.5 फिट, 4 फिट भन्यो होइन,
4 फिट
4 फिट 4.5।
पछि प्रहरीहरू पनि आउनु।
आउनु
भित्र कस्तो रहेछ यहाँ?
हजुर, भित्र लेदै लेदो छ, माटो
भित्र लेदो छ
खनेको माटो के अरे बिग्रिएको इँटा यहाँ फाल्ने ठाउँ हो क्या,
खनेको हो, बिग्रेको इँटा यता धगलेको फालिदिएको हो।
पहिला त भइरहेको थियो। हिजो चाहिँ फेरि त्यो गाउँपालिका जाने कामले गाउँमा गयो, उता गाउँपालिकातिर गइदिएछ क्या। नभए तिनीहरूले त यसो हेरिरहेको थिए यता त नभए देखिन्थ्यो।
नत्र ठ्याक्कै देखिन्थ्यो कि त्यहाँबाट।
यहाँबाट है।
त्यहाँ आएर बस्थे, कोही पनि रहन्छ
हिजो यहाँ मान्छे कोही पनि रहन्छ त्यहाँ?
त्यो गाउँपालिका गएर त्यो त्यस्तो दिन परेछ फेरि।
गाउँपालिका चाहिँ। त्यस्तो दिन परेछ कि त हाम्रो काम गर्ने क्रममा हिजो यता काम नभएको,
ए